nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले नयाँ सरकार गठनको तयारीका लागि भइरहेका गतिविधिहरूका साथै अन्य घटनाक्रमहरूलाई पनि प्रमुखताका साथ छापेका छन्। काङ्ग्रेस एमाले बहुमततर्फ मुख्य समाचारमा कान्तिपुर दैनिक लेख्छ, नयाँ सरकार बनाउन काङ्ग्रेस एमालेको नेतृत्वले मंगलबार दिनभर गरेको द्विपक्षीय र सर्वपक्षीय बैठकले सकारात्मक परिणाम दिएको छ। सरकार गठनमा निर्णायक मानिएको मधेसी जनाधिकार फोरमले साथ दिने संकेत मिलेपछि दुई दल उत्साहित बनेका छन्। लिखित प्रतिबद्धता चाहिन्छ मधेसी मोर्चा अर्को समाचारमा सोही पत्रिका लेख्छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेस लगायतका मुद्दामा विगत सरकारसँग भएका 8 बुँदे सम्झौतामा लिखित प्रतिबद्धता नआएसम्म समीकरणमा अघि नबढ्ने जनाएको छ। सदन चल्न दिनुस्, आर्थिक क्रान्ति विधेयक अलपत्र र ऐसेलु वाइनको विदेशमा माग शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। काङ्ग्रेस एमाले गठबन्धनमा 15 दल शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा सरकार बनाउन नेपाली काङ्ग्रेस र एमालेको अग्रसरता बहुमतको नजिक पुगेको छ। सिंहदरबारमा मंगलबार भएको सर्वदलीय बैठकमा विभिन्न 15 दलले समर्थन जनाएपछि नेपाल प्रधानमन्त्री बन्ने निश्चित जस्तै भएको छ। विमानस्थलमा खैला बैला अर्को समाचारमा सोही पत्रिका लेख्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षार्थ खटिएका 36 जना प्रहरी कर्मचारी मंगलबार बिहान एकाएक बिरामी परेपछि विमानस्थलमा खैला बैला नै मचियो। सोमबार रातिबाट नै टाउको दुख्ने, बान्ता आउने र चक्कर लाग्ने भएकामा त्यो क्रम मंगलबार 81 बढेपछि उनीहरूलाई उपचारका लागि महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पताल पुर्याइएको थियो। मधेसवादी दललाई पर्खन दाहालको आग्रह समाचारमा नागरिक दैनिक लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहालले 3 मधेसवादी दललाई सरकार निर्माणका विषयमा केही दिन निर्णय नगर्न आग्रह गरेका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको मधेसी जनाधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टीसँगको वार्तामा प्रधानमन्त्री दाहालले यस्तो आग्रह गरेका हुन्। प्रभावशालीलाई प्राथमिकता अर्को समाचारमा सोही पत्रिका लेख्छ, उपभोक्ता समितिको निवेदनका आधारमा अर्थ मन्त्रालयले स्थानीय योजनालाई सिधै रकम दिँदा माओवादी मन्त्री र प्रभावशाली नेताको निर्वाचन क्षेत्र तथा जिल्लालाई उच्च प्राथमिकता दिइएको छ। जारी छ माओवादी ज्यादती समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादीको नेतृत्वले अन्य दलका कार्यकर्तालाई धम्की नदिने तथा भौतिक आक्रमण नगर्ने प्रतिबद्धता जनाए पनि मुलुकका विभिन्न भागमा यस्ता घटना दोहोरिरहेका छन्। माओवादी नेता कार्यकर्ताको धम्की र कुटपिटका कारण विपक्षी दलका कार्यकर्ताहरू विस्थापित हुने क्रम जारी रहेको छ। स्कुलबाट निकालिए संक्रमित र मधेसी दल सरकारमा जाने शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। निकास खोज्दै सभामुख समाचारमा गोरखापत्र लेख्छ, माओवादीको अवरोधका कारण अवरुद्ध हुँदै आएको संसदलाई सुचारू गर्न सभाध्यक्ष सुभाषचन्द्र नेम्वाङले पहल सुरु गर्नुभएको छ। उहाँले मंगलबार प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरी अवरुद्ध सदन सञ्चालन गर्ने बारे छलफल गर्नुभएको छ। मधेसी मोर्चा असन्तुष्ट, एमालेलाई 15 दलको समर्थन, कदम नसचिए सरकारमा जान सोच्नै नसकिने, न्यायालयमा नयाँ व्यवस्था र कटुवालको काम गुरुङद्वारा शीर्षकका समाचार पनि छापेको छ। बजारमा नक्कली नोट समाचारमा नयाँ पत्रिका लेख्छ, बजारमा ठूला नोटको अभाव भइरहेका बेला नक्कली नोट भेटिन थालेका छन्। केही समयदेखि 500 र 1000 रुपैयाँका नक्कली नोट बजारमा भेटिरहेका छन्। हवस् त आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.